नयाँ प्रतिभाको खोजी अभियान गुल्मी भुर्तुङ रोधिघरको शान। नमस्ते, साङ्गीतिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन सँगै गाउँघर डाँडा पाखा भन्ज्याङ चौतारीमा गुन्जने तिनै लोकगीतको संरक्षण गर्ने उद्देश्यले आयोजना गरिएको गुल्मी भुर्तुङ रोधिघर सुमधुर साँझ सिजन 1 लाई अपार सफल पारी श्री योगेश सुवेदीज्यूको सभापतित्वमा प्रमुख अतिथि श्री मनकुमार परियारज्यूको साथमा प्राविधिक कक्षबाट कृष्ण स्मरण शाहज्यूको साथमा गुल्मी भुर्तुङ रोधिघरको प्रस्तुति साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को चौथो बसाई लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता सरू खड्का। यसै ग्रुपमा आबद्धित भएर रम्दै रमाउँदै रहनुहुने सम्पूर्ण लोकपारखी मनहरू र गुल्मी भुर्तुङ रोधिघरका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकै मुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। र प्रत्येक हप्ताको शनिबार सोही समय अनुसार नेपालको 8:45 बजे साँझ, भारतको 8:30 बजे साँझ, मलेसियाको 11 बजे राति र साउदी, कतार, दुबई, कुवेत र बहराइनको 6 बजे साँझ सदाको बसाइ जस्तै आज पनि तपाईहरूको माझ घम्सा घम्सी दोहोरी लिएर उपस्थित भइसकेका छौँ। कति पनि ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। औपचारिक कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले जहिले पनि हामीले राष्ट्रिय गीत वाचन गरेर मात्र अगाडि बढाउने गरेका छौँ। तसर्थ पक्कै पनि यस कार्यक्रममा उपस्थित भएर राष्ट्रिय गीत वाचन गरिदिनु हुनका लागि सुश्री कमला ठकुरीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु कार्यक्रमको मञ्चमा उपस्थित भएर राष्ट्रिय गीत वाचन गरिदिनु हुनका लागि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गुल्मी भुर्तुङ रोधिघर एक कार्यक्रम अनेक। यदि तपाईहरूसँग पनि लुकेर रहेका प्रतिभाहरू छन् र गुल्मी भुर्तुङ रोधिघरको प्राङ्गणमा आएर आफ्ना प्रस्तुति राखी सबै माझ पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि सम्झनुहोला, सम्पर्क गर्नुहोला। तपाईहरूलाई पहिलो प्राथमिकता दिनेछौँ। तपाईहरूका हरेक प्रस्तुतिहरू विभिन्न माध्यमबाट गुल्मी भुर्तुङ रोधिघरको युट्युब च्यानल मार्फत, गुल्मी भुर्तुङ रोधिघरको फेसबुक मार्फत सबै माझ पुर्याउने कोसिस गर्नेछौँ। हामीहरू नवप्रतिभालाई धेरैभन्दा धेरै अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। यो जानकारीसँगै गुल्मी भुर्तुङ रोधिघरको प्रस्तुति साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को हामी चौथो बसाइको कलाकारहरूलाई निम्त्याउन चाहन्छौँ। सदाको बसाइ जस्तै आजको बसाइमा पनि निकै चर्चित सुमधुर आवाजको धनी हुनुहुन्छ, निकै नै आफ्नो नाम उच्च स्थानमा पुर्याउन सफल कलाकारज्यूहरू हुनुहुन्छ। गायक रोजन मगरज्यू भने गायिका हुनुहुन्छ दिलमाया परियारज्यूको साथमा यसै कार्यक्रममा उपस्थित भएर दुवैजनालाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै तपाईहरूको माझ यो घम्सा घम्सी दोहोरी राख्दै एकैछिन तपाईहरू पनि मनोरञ्जन लिनुहोला। कहीँ कतै नगई हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला भन्दै म पनि ओझेल पर्न चाहन्छु। स्वीकार्नुहोस् यो घम्सा घम्सी दोहोरी तपाईहरूको लागि।
भेटे तिमीलाई बिर्सिए पीडा फर्किए म 70 सालतिर माछी खोलीमा ए जादु मन्तर छ क्या हो बोलीमा बिर्सिए पीडा फर्किए म 70 सालतिर माछी छ क्या हो बोलीमा।
यो मनमा आनन्द छ यो तिमीलाई भेट्दा, ती दिनको याद आयो माथि खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा। आनन्द छ यो तिमीलाई भेट्दा, ती दिनको याद आयो माथि खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
मेरी सानो सम्झिन्छौ कति गोठालोमा बसेको पिरती माछी खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा। सम्झिन्छौ कति गोठालोमा बसेको पिरती माछी खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
झै तोरी गाउँको डाली बसे, चरी जिस्काको माथि खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा। दोरी गाउँको डाली बसे, चरी जिस्काको माथि खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
बस्यो माया गाई बस्तु चराउँदा रुन्थ्यौ काखमा, माली गाई हराउँदा माछी खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा। गाई बस्तु चराउँदा रुन्थ्यौ काखमा, माली गाई हराउँदा माछी खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
साथै नजिकै आइहाल्थ्यौ तिमी पनि, सोसेलै आइहाल्थ्यौ माथि खोलीमा,
दिनैभरि हात समाई हिँड्थ्यौ यो साथ पाउँदा, गाई बस्तु बिर्सिन्थ्यौ माछी खोलेमा। ए जादु मन्तर छ क्या हो बोलीमा, हात समाई हिँड्थ्यौ यो साथ पाउँदा, गाई बस्तु बिर्सिन्थ्यौ माछी खोलेमा। ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
आज छोड्दा यति याद आउँथेन त्यस्तो माया, कसैको लाउँथेन माथि खोलीमा। यी जादु मन्तर छ के हो बोलीमा, यति याद आउँथेन त्यस्तो माया, कसैको लाउँथेन माथि खोलीमा। यी जादु मन्तर छ के हो बोलीमा, यी जादु मन्तर छ के हो बोलीमा।
टाढैबाट सालको पात बजाउँथ्यौ सँगै हुँदा, बोल्नलाई लजाउँथ्यौ माछी खोलेमा। ए जादु मन्तर छ क्या हो बोलीमा, सालको पात बजाउँथ्यौ सँगै हुँदा, बोल्नलाई लजाउँथ्यौ माछी खोलेमा। ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
हराउँदा गई छलेर खोजिन्थ्यो बन्दाको माथि खोली। यी जादु मन्तर छ के हो बोलीमा, छलेर दुवै खोजिन्थ्यो बन्दाको माथि खोली। यी जादु मन्तर छ के हो बोलीमा, यी जादु मन्तर छ के हो बोलीमा।
आए छोडी परदेशमै सानो, अब कहिल्यै छोड्दिन है सानो माछी खोलेमा। ए जादु मन्तर छ क्या हो बोलीमा, परदेशमै सानो अब कहिले छोड्दिन है सानो माछी खोलेमा। ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर
नमस्कार। यस गुल्मी भुर्तुङ रोधीघरले राख्दै आएको साप्ताहिक कार्यक्रम खुलामा खुला लोकगीत प्रतियोगितामा जति पनि आज आफन्त भएर यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा अगाडि बढाउनु हुनुहुने प्राविधिकज्यू, कुशल कुशलिया सञ्चालक सञ्चालिकाज्यू, यसै गरी सुनेर हेरेर साथ दिनुहुने, प्याराभन्दा प्यारा देश विदेशमा छरिएर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा साङ्गीतिक न्यानो अभिवादन अनि मिठो सम्झना व्यक्त गर्न चाहन्छु। म गायिका तिलीमाया परियारको तर्फबाट स्वीकार गरिदिनु होला भन्ने आशा गरेकी छु।
पुनः पनि नमस्ते, म रोजन मगर। गुल्मी भुर्तुङ रोधीघरले आयोजना गरेको नवप्रतिभाको खोजी साप्ताहिक कार्यक्रमको आजको यस रमाइलो श्रृङ्खलामा उपस्थित भएर आफूभित्र लुकेको प्रतिभालाई प्रस्फुटन गर्नको लागि मिठो टाइम मिलाइदिनु हुने गुल्मी भुर्तुङ रोधीघरको होलीहुन्डीलाई धेरै धन्यवाद दिन चाहन्छु। यो बसाइमा मिठो टाइपिङ मार्फत समयको जानकारी दिनुहुने प्राविधिकज्यू, यस्तै गरी हाम्रो आवाजलाई अघि पछि गर्दै यहाँसम्म आउनुहुने कुशल कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू, यस्तै गरी मिठो आवाजमा मलाई गाएर साथ दिनुहुने दिलमाया परिवारलाई पनि विशेष धन्यवादका शब्दहरू आभार प्रकट गर्दै यहाँहरूले प्रदान गर्नुभएको मायाको चिन्ह अर्थात् सम्मानपत्र सहर्ष स्वीकार्दै यो बसाइबाट होजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्ते। जय गीत, जय सङ्गीत।
धन्यवाद। कार्यक्रम प्राविधिकज्यू तथा कुशल प्रस्तोताज्यू तथा सञ्चालक सञ्चालकज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुल्मी भुर्तुङ रोधीघरले आयोजना गरेको लोकगीतलाई जगेर्ना गर्दै उद्देश्यले राखेको यस कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्णप्रति हार्दिक स्वागत अनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस मञ्चसम्ममा एउटा निरूपण गरेर निम्ताइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। गुल्मी भुर्तुङ रोधीघर परिवार सम्पूर्णप्रति, यस कार्यक्रमका सभापति लगायत यस कार्यक्रमका अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी यस कार्यक्रमका संस्थापक, व्यवस्थापक, प्रमुख अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत यस कार्यक्रमका सम्पूर्ण पत्रकारहरूमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम निर्णायकज्यू तथा यस कार्यक्रमलाई साथ दिनुभएका यस कार्यक्रमका रोधीघरका सम्पूर्णप्रति, यजमानप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा लोकगीतलाई जगेर्ना गर्दै, लोकगीतको सम्मान गर्दै, लोकभाकाहरूलाई जगेर्ना गर्दै एउटा कलाकारहरूको आवाजलाई युट्युबसम्म ल्याउन सफल रहेको यस गुल्मी भुर्तुङ रोधीघर परिवार सम्पूर्णप्रति धेरै धन्यवाद दिन चाहन्छु। सफलताको शुभकामना सम्पूर्णप्रति, सधैँ उच्च स्थान लियोस्, सधैँ यो रोटीले नाम कमायोस्, यी छ मेरो कामना। र यस रङ्गमञ्चसम्ममा मलाई निम्ताइदिनु भएको कार्यक्रम प्राविधिकज्यू कृष्ण सर, त्यसै गरी योगेश सर लगायत यस कार्यक्रमका प्रस्तुत स्वरूप खड्काज्यू लगायत सम्पूर्णप्रति धेरैभन्दा धेरै धन्यवाद दिँदै म मनकुमार परियार यहाँहरूको माझ उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकारिनु होला। कार्यक्रम सफल रहोस्, यही छ मेरो कामना। सम्पूर्णप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नयाँ प्रतिभाको खोजीको अभियान गुल्मी भुर्तुङ रोधीघरको शान भन्ने मूल नाराका साथ गुल्मी भुर्तुङ रोधीघरले राखेको साप्ताहिक कार्यक्रम सुमधुर साँझको आज सिजन 2 को चौथो बसाइ। आजको कार्यक्रमका सम्माननीय प्रमुख अतिथिज्यू, अध्यक्ष उपाध्यक्ष महोदय लगायत सम्पूर्ण कार्यकारी पदाधिकारीज्यूहरू, कुशल प्राविधिकज्यू, साथै कुशल सञ्चालिकाज्यू, सबै सबैलाई हार्दिक नमनको साथमा विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यस गुल्मी भुर्तुङ रोधीघरमा आजको अतिथि कलाकारज्यूहरू हुनुहुन्थ्यो रोजन मगर अनि दिलमाया परियारज्यू। निकै नै मिठो मन छुने आवाजमा मार्मिक मार्मिक शब्दहरूले दोहोरीको झटारो प्रस्तुत गर्दै निकै नै रङ्गमय बनाउनु भयो दोहोरीलाई, निकै नै मन छोयो गीतका ती आवाजहरूले। पक्कै पनि दर्शक श्रोताहरू सबैलाई रमाइलो भयो होला, सबैले आनन्द लिनुभयो होला यस कार्यक्रम सुनेर आशा गर्दछु। र आउने दिनहरूमा पनि यहाँहरूको यस्तै मन छुने आवाजहरू सुन्न पाउनेछौँ भन्ने पनि आशा गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यस गुल्मी भुर्तुङ रोधिघरले राखेको साप्ताहिक कार्यक्रमको बसाइमा रहनुहुने कलाकार मनमुटुहरूलाई आजको यस मायाको चिनो कार्यक्रम ग्रहण गरिदिनु होला भन्न चाहन्छु। र यस कार्यक्रममा हातेमालो गर्दै रङ्गमञ्च रङ्गमय बनाउँदै अगाडि बढाउनु हुने सबैलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। फेरि पनि अर्को बसाइमा यस्तै हातेमालो गर्दै अर्को मिठो प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय हिन्द।